मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन लक्षित गरी निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीबारे छलफल चलाएको हो। संवैधानिक व्यवस्था, कानुनी पाटो, उम्मेद्वार कोटा निर्धारण लगायतका विषयमा राजनीतिक दलसँग आयोगले सुझाव मागेको हो। पहिलो चरणमा 45 दलका नेतासँग परामर्श गरेको आयोगले दोस्रो चरणमा आइतबार 46 दलका नेतासँग छलफल गर्दैछ। असोज 29 गते दलले आयोगमा उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने म्याद तोकिएको छ।
अब हामी निर्वाचनमा होमिसक्यौँ, सम्पूर्ण तयारी भइसकेको छ। अब यस्तो तयारीको क्रमको एउटा पहिलो सुरुवात राजनीतिक दलहरूलाई 29 गते यहाँहरूले नोमिनेसन गर्नुहुन्छ बन्द सूचीको। फरक किसिमको समूह जनसङ्ख्या र प्रादेशिक सन्तुलनलाई विचार गरेर यो बन्द सूची तयार गर्नुपर्छ। यो केन्द्रको लागि एउटा 110 को बन्द सूची र प्रदेशको आधारमा छुट्टा छुट्टै बन्द सूची तयार गर्नुपर्छ।
विगतका निर्वाचनमा समानुपातिकतर्फ राजनीतिक दलहरूले चलखेल गरेकाले यसपटक नदोहोरियोस् भनेर निर्वाचन आयोगले दलहरूसँग छलफल चलाएको हो।
यसपालिको एउटा यो बन्द सूचीको प्रमुख विशेषता के छ भने प्राथमिकता क्रम, अब क्रम भङ्ग गर्न पाइँदैन। 64 र 70मा धेरै चलखेल गरे दलहरूले, त्यो समूहगत क्रम राख्नुपर्छ। आदिवासीको छ भने अब आदिवासीको 37 27.8 या कति छ त्यसको प्रतिशत त्यति राख्नु पर्यो भने, 10 जना राख्नु पर्यो भने त्यही अनुसार महिला पुरुष अरू अरू सब मिलाएर राख्नुपर्छ र सिलेक्सन गर्नु पर्यो भने त्यही क्रमको आधारमा हुन्छ।
नेकपा एमाले भने समानुपातिक निर्वाचन प्रणाली राष्ट्रिय राजनीतिमा पछाडि परेका क्षेत्रलाई मूलधारमा ल्याउन भएकाले उम्मेद्वार कोटा निर्धारण महत्त्वपूर्ण रहेको जनाएको छ।
राजनीतिक प्रतिनिधित्व पाएपछि उनले आफू पछाडि परेको ठाउँबाट समस्याहरू पनि राख्न सक्लान्, निर्णयमा पनि सहभागी हुन सक्लान्, कानुन बनाउनेदेखि त्यो क्षेत्रलाई माथि उठाउने काममा महत्त्वपूर्ण भूमिका निभाउन सक्लान् भन्ने उद्देश्यले राखेका हो। त्यसो हुनाले यसप्रति हामी बहुत सन्तुष्ट छौँ।
समानुपातिक निर्वाचन प्रणाली अक्षरशः पालना गर्न सके राष्ट्रिय राजनीतिमा पछाडि परेकाहरू पनि समेटिने निर्वाचन आयोगको विश्वास छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।